अमेरिकाबाट डिपोर्ट भएका 37 नेपालीलाई सामान्य सोधपुछपछि घर पठाइएको छ। अमेरिकामा अवैधानिक रूपमा बसोबास गरिरहेका 5 महिला र 32 पुरुषलाई अमेरिकाले ओम्नी एयरको चार्टर उडान मार्फत हिजो नेपाल पठाएको थियो। सो विमानमा भारत र बंगलादेशका नागरिक पनि थिए। प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले डिपोर्टमा परेका उनीहरूलाई सामान्य सोधपुछपछि गन्तव्य जान दिएको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र कुँवरका अनुसार उनीहरू अमेरिका पुग्नुको कारण र संगठित मानव तस्करीको भूमिका बारे चासो राखेका छन्। कुनै जाहेरी प्राप्त भए अमेरिका पुर्याउने गिरोहबाट अनुसन्धान हुने कुँवरले बताएका छन्। आइतबार अमेरिकाबाट डिपोर्ट भएर काठमाडौँमा ओर्लिएका नेपालीहरूले आफ्ना सामानहरू समेत ल्याउन नपाएको देखिएको छ। उनीहरू मध्ये कसैका हातमा बोरा देखिए भने कोही खाली हात आएका थिए। सुनौलो भविष्यको खोजीमा अमेरिका पुगेका उनीहरू मध्यराती बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको दृश्य मन अमिलो बनाउने खालको थियो। कतिपय रित्तो हात फर्किएका थिए। उनीहरूलाई हतकडी लगाइएको थियो कि थिएन भन्ने खुलेको छैन। वरिष्ठ अध्यागमन अधिकृत अञ्जन न्यौपानेले भने, हाम्रो इमिग्रेसनमा आउँदा सामान्य थिए, विमानमा के थियो थाहा हुने कुरा भएन। गैराती करिब 9 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरू बाहिरिँदा करिब 12 बजेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिजा प्रक्रिया पूरा नगरेका, भिजा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै अमेरिकाले आप्रवासीहरू विरुद्ध कठोर कदम चालेको छ। यो अवधिमा अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 177 पुगेको छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रेलमा 26 र मे महिनामा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको बताइन्छ। अमेरिकाबाट सन् 2021मा 35, सन् 2022मा 22, सन् 2023मा 24 र सन् 2024मा 52 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले सामान्य सोधपुछ गरेर घर जान दिने गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्र अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ। यसअघि अमेरिकाले डिपोर्ट गरेका 9 नेपालीलाई विमानस्थलबाट मानव बेचबिखन अनुसन्धान ब्युरोले आफ्नो कार्यालयमा लगेर सोधपुछ गरेको थियो, तर उनीहरूले आफूलाई अमेरिका पठाउने व्यक्तिबारे जानकारी दिन अस्वीकार गरेका थिए। काठमाडौँ स्थित अमेरिकी दूतावासले डिपोर्ट भएका काठमाडौँ आउनु केही दिन अघि त्यसबारे अध्यागमन विभागलाई जानकारी दिने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई बुझाउने गरिएको छ। प्राय अवैध बाटो अमेरिका गएकाहरू डिपोर्टमा पर्ने गरेका छन्। यसै कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने गरेको छ। खास गरी उनीहरूलाई अमेरिका पठाउनेका बारेमा उनीहरूसँग सूचना लिने काम प्रहरीले गर्छ। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनसायले अमेरिकामा बसेको र बिना भिजा बसेको जस्ता आरोप डिपोर्ट भएकाहरूमाथि अमेरिकाले लगाएको छ। ट्रम्पले राष्ट्रपति निर्वाचन अभियानकै क्रममा आप्रवासीमाथि कडाई गर्ने घोषणा गरेका थिए। निर्वाचित भएपछि राष्ट्रपतिको शपथ लिए लगत्तै उनले अवैध आप्रवासीलाई निष्कासन गर्ने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपाली सहित 14,45,549 जना आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। सन् 2024मा अमेरिकाले 35 नेपालीलाई डिपोर्ट गरेको थियो। जो बाइडेन राष्ट्रपति हुँदा एक वर्षको अवधिमा जति संख्यामा नेपाली अमेरिकाबाट डिपोर्ट भएका थिए, ट्रम्प राष्ट्रपति भएपछि झण्डै त्यति नै संख्यामा नेपाली प्रत्येक महिना अमेरिकाबाट डिपोर्ट भएका छन्।